शीर्षक रहेको छ असल गोठालाका विशेषताहरू।
जागा रहने मान्छे अर्थात् पहरेदारको काम हो सुरक्षा गर्नु, आइपर्ने खतरा वा घटनाको जानकारी दिनु। कुनै अभिप्राय घटना घट्छ कि या कुनै शत्रुको सांघातिक हमला हुन्छ कि भनी जागा बस्नु, आँखामा निन्द्रा आउन नदिनु, चौतर्फी नजर लगाइरहनु, होसियार रहनु, प्रतिकारको लागि तयारी पनि हुनु। जब पहरेदार अन्धा हुन्छ, अज्ञानी हुन्छ, गुङ्गा कुकुर जस्तै हुन्छ। कुकुरले पनि पहरा गर्छ, खतराको संकेत दिन सक्छ। अब भुक्नै नसक्ने गुङ्गा छ भने काम तमाम हुन्छ, सुताहा हुन्छ, खडा नभई ढल्की बस्छ, उग्न मन पराउँछ या झुली बस्छ। तब हिंस्रक पशुहरूको निशानामा भेडाहरू पर्छन्। यशैया 56:9-10। पहरेदारले तुरहीको आवाज सुन्छ। यदि पहरेदार जागा रह्यो भने घर फोरिँदैन। जसरी प्रभुले इजरायलका अगुवाहरूलाई, भविष्यवक्ताहरूलाई पहरेदार बनाउनु भएको थियो, तर तिनीहरूसँग बेखुसी हुनुभयो। अब यो मण्डलीको युगमा मण्डलीका अगुवा तथा सेवा गर्नेहरूलाई मण्डलीका पहरेदार ठहर्याउनु भएको छ। त्यसैले पहरेदारहरू ओछ्यान प्रेमी हुनु हुँदैन, प्रार्थनाको जीवन हुनुपर्छ। विश्वासीहरूमा धेरै समस्या, परीक्षा आउनु, शैतानका युक्ति प्रबल हुनुको पछाडि, झुटा शिक्षा घुस्नुको पछाडि, विश्वासीहरूमा अवोन्नति हुनुको पछाडि अगुवा तथा सहकर्मीहरूको प्रार्थनाविहीन जीवन, निन्द्रा प्रेमी, आलस्यपूर्ण जीवन, बेहोसियारी जीवन, शत्रुको सामना गर्न तयारी विहीनताले गर्दा हुन सक्छ। परमेश्वरले इजकियललाई भन्नुभयो, मैले तँलाई इजरायलको पहरेदार बनाएको छु, त्यसैले जे सुन्छस् तिनीहरूलाई चेतावनी दे। आज हामीले कति विकृतिहरू देख्छौं तर पनि चेतावनी दिँदैनौं। कतिपय पापहरू, विकृतिहरू, सांसारिकता, आधुनिकता मण्डलीमा घुसिरहेका छन्। मण्डली बर्बाद हुँदैछ, तर पहरेदारहरू चुप छन्। कसैको चित्त दुख्छ कि भनी केही भन्दैनन्। न त अधिकारको साथ चेतावनी शिक्षा दिन सकेको अवस्था छ, न त प्रार्थनाको जीवन छ। एली जस्तै चुप रह्यौं भने विकृति घुस्नेछन्। पहरेदारको लापरवाहीमा सहर शत्रुको फन्दामा परे जस्तै गोठालाहरूको लापरवाहीमा मण्डलीमा शत्रुको कब्जा जम्छ। यसको हिसाब के पहरेदारहरूसँग लिइँदैन र? जसरी चेतावनी नदिएमा इजरायलीको रगतको लेखा इजकियलसँग लिइनेवाला थियो। पावलले एफिससका अगुवाहरूलाई भन्छन्, यसकारण जागा रहनुहोस् र सम्झना गर्नुहोस्, मैले 3 सालसम्म रात दिन हरेकलाई आँसुको साथमा चेतावनी दिन छोडिन। प्रेरित 20:31। गोठालाले बगाललाई दिनहुँ एक ठाउँमा भेला पार् र चारैतिरबाट पहरा दिन्थे। प्रभु येशूको जन्मको समयमा पनि गोठालाहरूले भेडालाई चौरमा भेला गरी कुरेर बसिरहेका थिए। जब जम्मा पार्थे तब सबै भेडा जम्मा भए कि भएनन् गन्ती गर्थे। यदि संख्या नपुगेमा खोजी गर्थे। यस दृष्टान्तमा अनुपस्थित भेडाप्रति गोठालाको चिन्ता, चासो, माया र कर्तव्य स्पष्ट झल्किन्छ। प्रभु येशू पनि एउटा भेडाको खोजीमा सामरियाको कुवामा पुग्नुभयो। प्रभुले उहाँका अरू भेडा पनि भएकाले अनि धेरै भट्किरहेकै अवस्थामा भएकाले भन्नुभयो, मेरा अरू भेडाहरू छन् जो चाहिँ यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनुपर्छ। यूहन्ना 10:16। अनि एउटै बगाल हुनेछन्। पावल कोरिन्थीमा छँदा परमेश्वरले भन्नुभयो, यस सहरमा मेरा धेरै मानिसहरू छन्। गोठालाको काम सुसमाचारमा परिश्रम गरेर गर्न लगाएर परमेश्वरको भेडालाई जम्मा गर्ने, भड्किएकाहरूलाई खोजी खोजी फर्काएर ल्याउने, बगालबाट अलग हुन नदिने हो। के आज हामी गोठालाहरू यसै गर्दैछौँ?
हराएको या भट्किएको भेडा खोज्न घाम पानीको, हिउँ तुसारोको, जंगल र एक एक भेडाको खोजी गरी संगतिमा डोर्याउनु, संगति दिनु यो गोठालाको कर्तव्य हो। यही काम नगरेकोले परमेश्वरले इजरायलका गोठालासँग रिसाउनुभयो। मलमपट्टि बाँध्नु। बगालमा कतिपय भेडाहरू घाइते हुन्छन्। गोठालाले ती भेडालाई मलमपट्टि गरिदिनुपर्छ। यहाँ गोठालाको अर्थी प्रेमी र सुमसुम्याउने शीतल हात चाहिन्छ। परमेश्वरले यही प्रेमी शीतल हातले मलमपट्टि बाँधिदिने बाचा गर्नुभयो। अब यो जिम्मा हामी अगुवाहरूलाई दिइएको छ। परमेश्वरको बगालमा कतिपय भेडाहरू गरिबीको कारण, सतावटको कारण, रोग बिमारको कारण, पारिवारिक समस्याको कारण घायल भएका हुन्छन्। त्यस्तो बेलामा भेट गर्नु, ढाडस दिनु, प्रार्थना गरिदिनु, आफू खर्चिएर पनि सहयोग गर्नु गोठालाको कर्तव्य हो। कतिचोटि विश्वासीहरू उनीहरूकै लापरवाहीले गर्दा हानि उठाउँछन्, चोट पाउँछन्, नोक्सान भोग्छन्। त्यस्तो बेलामा खुचिङ मार्नु हुँदैन, तर सम्झाई, गल्तीको बोध गराई एउटा आत्मिक बाबुको बोध गराउनुपर्छ। एरुसलेमदेखि एरिहोको बाटोमा अधमरो अवस्थामा भएको व्यक्तिलाई शिक्षा र नियमले काम गर्दैन, तर मलमपट्टि गर्ने हातकै खाँचो थियो। पावलले फिलेमोनको शीतल हातको मलमपट्टि गर्ने, पाउ धोइदिने कार्यको प्रशंसा गर्छन्। यो अति नै मन छुने र मन जित्ने सेवा भएकोले प्रभु आफैले चेलाहरूको पाउ धोई त्यसै गर्न सिकाई सो जिम्मा सुम्पिएर जानु भएको छ। हाम्रो गोठालाको बोली, व्यवहार, हेराई, शिक्षा दिने काम सबै कुरा प्रेम, नम्रता, सहनशीलतामा हुनुपर्छ। आज कति गोठालाहरू विश्वासीलाई मलमपट्टि लगाउनको सट्टा उल्टा चोट पार्ने, ठोकर लगाउने, चिढाउने, दोस्याउने, आफू जोगी सबै गल्ती विश्वासीमा थोपार्ने खालको हुन्छन्। बचाउनु। परिस्थिति सधैँ एकै नासको हुँदैन। कहिले के पर्याउँछ त कुन बेला शत्रुले कस्तो अवस्था सृजना गर्छ। त्यसैले गोठाला सचेत हुनुपर्छ, बगालप्रति प्रेमी हुनुपर्छ। कहिले अनायासै भट्काउ आउँछ र मृत्युको बाटोमा ओह्रालो लाग्छन्। एरिहोतिर लागेको मान्छे जस्तै फलस्वरूप हिंस्रक जन्तुको मुखमा पर्छन्, शैतानको पासोमा पर्छन्। वचनमा लेखिएको छ, आगोबाट थुतेर डरको साथ बचाओ। जसरी सामरीले डाकुको फेला परेको अधमरो मानिससँग कुनै विवाद नगरी मरणासन्न हालतदेखि बचाउने काम गरे, त्यसरी नै गोठालाले भेडाप्रति गर्नुपर्छ। इजरायलका अगुवा भेडालाई बचाउनपट्टि लागेनन्, तर दाउदले भेडालाई सिंहको मुखबाट बचाए। अगुवाको अर्थ सम्माननीय, आदरणीय, सबैले ढोग्नु पर्ने पुलपिटमा बस्ने हुँदैन, तर बगालको चलाख पहरेदार, प्रेमी बाबु, सच्चा अभिभावक, इमान्दार सेवक हो। यसै कारण प्रभुले जिम्मा दिनुभएको यो अभिभारा वहन गर्नमा सचेत हुनुपर्छ। मण्डलीमा अनेक प्रकारका अवस्था निम्तिन सक्छन्। धेरैलाई मिलाएर राख्न सजिलो छैन। पर्दाको पछाडि शैतान छ भन्ने कुरा बिर्सनु हुँदैन। सुरुका दिनमा एरुसलेममा भएको मण्डलीमा गनगन सुरु भयो र कुशल अगुवाद्वारा समाधान पनि गरियो। कोरिन्थीको मण्डलीमा झुण्ड झुण्ड खडा भए, पक्ष विपक्ष भयो, कोही गाली बक्ने त कोही मतवाला भए त कोही व्यभिचारी भए। यस्ताहरूलाई यतिकै छोडिदियो भने मण्डली बर्बाद हुन्थ्यो, अस्तित्व मेटिन्थ्यो। त्यसैले पावलले कोरिन्थीका गोठालाहरूलाई इंगित गर्दै भन्छन्, के तिमीहरूको बीचमा बुद्धिमान मानिस छैन? आफ्नो दाजुभाइको बीचमा न्याय गर्न सक्ने एउटै पनि छैन? एलीले आफ्नो गलत र व्यभिचारी छोराहरूको न्याय नगर्दा इजरायलबाट, सिलोहबाट परमेश्वरको महिमा हट्यो। आकानले गरेको पापको कारवाही यहोशूले गर्दा इजरायलीहरू अगाडिको विनाशदेखि बाँचे। आज मण्डलीमा कतिपय पापहरू घुसिरहेका छन्।
हर किसिमका आधुनिकता र छाडापन पसेका छन्, तर अगुवाहरू आँखा चिम्लेर बसिरहेका छन्। कडाई गर्न सक्दैनन्। संख्याको पछाडि छन्, भेटी तथा दशांशको पछाडि छन्, गुण र पवित्रताको पछाडि होइन। आफन्तलाई काखी च्याप्दा सच्चाइ धरापमा परेको छ। प्रभुले मोटा मोटा र दुब्ला भेडाको बीचमा न्याय गर्छु भन्नुभएको छ। भेडा र बाख्राको बीचमा न्याय गर्छु भन्नुभएको छ। प्रभुको न्यायमा धनीलाई शरण र गरिबलाई मरण हुँदैन। यसैले मण्डलीका गोठालाले पनि जान्ने सुन्ने धनी जल्दा बल्दाको अनुहार हेरेर उनीहरूका गल्तीलाई गल्ती भन्न सकिएन भने सच्चाइ धरापमा पर्छ। बोल्न नसक्ने निमुखा गरिबका कुराहरू पनि सुन्नुपर्छ र ठिक न्याय गर्नुपर्छ। गोठालाहरू न्याय अन्याय छुट्याउने हुनुपर्छ। गलत गर्ने र मण्डलीको नियम र अनुशासनलाई भङ्ग गरेर मण्डलीमा पाप घुसाउनेलाई कारवाही गर्न सक्नुपर्छ। चाहे जोसुकै होस्, मण्डलीमा सबैलाई समान व्यवहार गर्नुपर्छ। धनीसँग भोज र गरिबलाई बेवास्ता गर्नुहुन्न। मण्डलीका गोठालालाई सबै स्तरका विश्वासीहरू, धनी, मध्यम वर्ग, गरिब, अति गरिब, पढालेखा, अनपढ, स्वदेशी, पुरुष, स्त्री सबैले आफ्नो अभिभावकको रूपमा पाउनुपर्छ। यो प्रभुले गोठालालाई दिएको अभिभारा हो। पाप गर्नेहरू गोठालासँग डराउनुपर्छ, असल गर्नेहरूको शिर ठाडो हुनुपर्छ। के हामी यस्तै गोठालापन दर्शाउँदैछौ? अगुवाई। भेडा र गोठालाको कुरा गर्नुपर्दा बिना अगुवाई भेडा अलपत्र पर्छ। त्यसैले गोठालाले भेडालाई हरियो चौरमा लैजाने हो कि सुक्खा मरुभूमिमा, असल पानीको मुहानमा लैजाने हो कि धमिलो पानीतिर, जता लग्यो भेडा त्यतै जान्छ। यदि अगुवाई गर्ने गोठालाले छोडिदियो भने भेडा तितर बितर हुन्छ। त्यसैले प्रभुले आफ्नो बगाललाई बिना गोठालाको भेडा जस्तै अलपत्र छोडिदिनु भएन। उहाँले पत्रुसलाई भन्नुभयो, मेरा पाठा चराऊ, मेरा भेडाको हेरचाह गर, मेरा भेडा चराऊ। प्रभुलाई विश्वास गर्ने विश्वासीहरूप्रति कति धेरै फिक्र थियो। त्यसैले हृदयस्पर्शी तवरले पत्रुस लगायत अन्य चेलालाई माछा मार्ने काम र समयको बर्बादीबाट फर्काएर ती विश्वासीहरूलाई गन्तव्यमा पुर्याउन अगुवाई गर्ने जिम्मा लगाउनुभयो। जब मोसा इजरायलीहरूको अगुवाई गर्दै कनानसम्म पुग्न नपाउने अवस्था सृजना भयो, तब अगुवाईको महत्व बुझेका मोसाले परमेश्वरसँग भन्छन्, परमप्रभुले समुदायमाथि एउटा मानिसलाई नियुक्त गरून् जो तिनीहरूको अघि अघि बाहिर जाओस् र तिनीहरूको अघि अघि भित्र आओस्, अनि उसले तिनीहरूलाई डोर्याएर बाहिर लैजाओस् र तिनीहरूलाई भित्र ल्याओस् र परमप्रभुको समुदाय गोठाला बिनाको भेडाहरू जस्तो नबनोस्। यसैले परमेश्वरले यहोशूलाई नियुक्त गर्नुभयो र विभिन्न समयमा विभिन्नलाई। कालान्तरमा इजरायलमा कोही साँचो गोठाला पाइएन। यो दुःखको कुरा थियो। त्यसैले प्रभु येशू साँचो गोठाला बनी आउनुहुँदा उहाँको बगाललाई गोठाला बिनाको भेडा जस्तै देख्नुभयो। त्यसपछि दयाले भरिनुभयो। यही अन्यलमा परेको बगाल चेलाहरू गोठालाहरूको जिम्मामा सुम्पिनुभयो। स्मरण रहोस्, पुरानो नियममा एउटा गोठालो खटाए पनि नयाँ नियममा धेरै गोठाला नियुक्त गरिएका छन्। एकजनाले तानाशाही तवरले बगालको अगुवाई गर्दैन, तर ठहराइएका सबै मिलेर यहाँ 12 जनाले अगुवाई गर्दैछन्। तीतस 1:5 प्रत्येक सहरमा भएका स्थानीय मण्डलीमा अध्यक्षहरू नियुक्त गर्नुपर्ने कुरा छ। प्रेरित 14:23 तिनीहरूले प्रत्येक मण्डलीहरूमा अध्यक्षहरू नियुक्त गरे। के हामी मण्डलीमा अगुवा भएर सेवा गर्दैछौँ? अगुवाईहरूको सेवामा सहकार्य गर्दैछौँ अनि बगाललाई सच्चा अभिभावकत्वको आभास दिँदैछौँ? के हामी पत्रुस र बाँकी चेला जस्तै बगाललाई छोडेर माछा मार्न जाँदै त छैनौँ? आफ्नै व्यस्ततामा इम्माउस नगरतिर लाग्दै छैनौँ? अगुवाई गर्नेहरूले एक दिन हिसाब दिनुपर्ने मान्छेले चाहिँ तन मनले गर्नुपर्छ।
निज कमाईको लोभी हुनु हुँदैन। हक चलाएर होइन, तर झुण्डको निम्ति नमुना बनेर। प्रभुले झैं विश्वासीको समस्या बुझिदिने हुनुपर्छ। मण्डलीको आत्मिक तथा भौतिक अवस्थाको जानकार हुनुपर्छ, ताकि बगालको भेडाहरूले भजन संग्रह 23 मा जस्तै जिउँदा पानीका मुहान, प्राणको पुनर्ताजगी, सान्त्वना, निश्चयता, सन्तुष्टिको आभास गर्न पाउन्। अगुवाई गर्नेहरू प्रेमी, सिकाउनमा सिपालु, आत्मसंयमी, रिसाहा प्रवृत्ति नभएको, सतर्क हुनुपर्छ। अगुवाहरूले झुण्डलाई आफ्नो पछि होइन, प्रभुको पछि डोर्याउनुपर्छ। मण्डली प्रभुको हो। परमेश्वरले आफ्नो मण्डलीलाई शुद्ध, दागरहित उपस्थित गराउनलाई हाम्रा प्राणनीय मुख्य र महान हाम्रा प्राणका गोठाला प्रभु येशूमा विश्वास गर्नेलाई बैना स्वरूप पवित्र आत्मा प्रदान गर्नुभएको छ। साथै उहाँको अभिप्राय अनुसार सबै विश्वास गर्नेलाई विश्वासको पुत्रको पहिचानको एकतामा पुर्याउन, एउटा पूरा बढेको मानिस सिद्ध मण्डली बनाउन, ख्रिस्टको परिपूर्णता रूपी कदको नापसम्म ल्याउन, सेवाको कामको लागि, मण्डलीको उन्नतिको लागि, पवित्र जनहरूलाई सिद्ध बनाउनलाई सेवा गर्नेहरू गोठालाहरू हामीलाई नियुक्त गर्नुभएको हो। यो सेवालाई पद र ओहदा नसम्झौं, तर सौभाग्य पाएको अभिभारा सम्झौं। प्रभुको मण्डलीप्रतिको उद्देश्य केन्द्रित बनौं, तर पद तथा पुलपिट केन्द्रित नबनौं। हामी विवेकमा सफा भएर सेवा गर्दैछौँ कि छैनौँ? हाम्रो सेवामा हामीलाई नियुक्त गर्ने प्रभु प्रसन्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरामा स्पष्ट रहौं।
परम प्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन।